हजुर, बुटोल हुँदै आएको थियौँ। हजुर, यो हाम्रो गाडी चाहिँ यस्तो भइसक्यो हेर्नु त। हस्पिटल को जानु हामी?
खडक अनि राजेश र उनीहरू को गयो? फेरि गयो के?
हामी यतादेखि यता जाँदै थियौँ कि यतादेखि यता आउँदै थियौँ भने, अनि यति यति आउँदै थियौँ भने गाडी किन यता फर्क्यो भने के?
पोखरा यता रहेछ, म त यता भनेको थिएँ। हो, किन फर्क्यो?
Hello and namaste everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै आरामै छैन है, किनभने हामी चाहिँ काठमाडौँ जान मान्छे चाहिँ हाम्रो गाडी चाहिँ एक्सिडेन्टमा पऱ्यो होइन, देखिसक्नु भयो नि कस्तो थियो। अनि यो गाडीमा चाहिँ दुईजना थिए यो कारमा, अनि हाम्रो यो इभीवाला गाडीमा चाहिँ हामी चाहिँ 14जना थियौँ होइन। अनि 14जना हामी सुतिरहेको थियौँ राति, एक्कासी चाहिँ ढ्याम्मै ठोक्यो के, ढ्याम्मै। हामी चाहिँ यता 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 गर्दा कोही यसमा दुईवटा चाहिँ लास्टै सिकिस्तै घाइते भए यसमा दुईवटा चाहिँ। अनि हाम्रो 14जना मध्ये चाहिँ 6-7 जनाको चाहिँ खुट्टामा लाहा, अनि कोही कोही यस्तो यस्तोमा काटेको के। अनि मेरो चाहिँ यस्तोमा खुट्टामा हेर्नु चाहिँ यस्तो लछर्के कि यहाँ हेर्नु, यस्तै यत्रो सुन्निसक्यो हेर्नु त, यत्रो यस्तो ड्याम्मै लाग्यो। त्यो हुन्छ नि सिटको, त्यो सिटको मुनिको भाग हुन्छ नि, त्योमा यस्तो लाग्यो, ड्याम्मै लाग्यो। अनि हाम्रो सामान सब त्यहीँ छ कि हेर्नु न, यत्नोसम्म कोही हुन्छ यो होइन गाडीको, यो छैन, यति छैन। अनि यो ढोका चाहिँ बडाङ डुङ निस्क्या है, देख्नु भए। अनि त्यो सत्त पानी आइरह। अनि तपाईँलाई म अगाडि गएर पनि देखाइदिन्छु है, अगाडि गएर नि हेर्नुहोस् है। फेरि यहाँ पानी आएको कि पानी हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् त है, यस्तो भएको कि यहाँबाट क्रेस खाएको ड्याम्मै ठोक्यो। अनि यो गाडी चाहिँ ढ्यास्तो आयो, घ्यास्सै आयो, अर्को चाहिँ उतातिर गइदियो यस्तरी। हामी त सुतिरहेको बेलामा त के हो के हो के भयो के भयो भन्दा त लास्टमा त यस्तो जुत्ता फाल्टा गएन। यो चाहिँ यसमा चाहिँ बाउछोरा बसेको थियो अरे, बाउछोरा पनि लास्टै सिकिस्तै भान तम्बु खैरेनी भन्छ होइन, आबु खैरेनी। यो चाहिँ अहिले चाहिँ आबु खैरेनी भन्ने ठाउँमा यस्तो भयो। हामी चाहिँ काठमाडौँ जानुमा चाहिँ त्यो मुगलिङ, अब बुटोल हुँदै मुगलिङ हुँदै काठमाडौँ जानु भनेको मुगलिङबाट चाहिँ जाम परेछ, अनि त्यो पहिरो आहा भनेर चाहिँ ड्राइभरले चाहिँ यताबाट जाने भनेर पोखरा हुँदै काठमाडौँ जाने भनेको त लास्टमा त यस्तो भइदियो यहाँ आएर। हामी चाहिँ आधा बाटोमा अलपत्र भएछौँ है, यस्तो भयो। अब केमा जाने, तनाव माथि तनाव, उल्टो यहाँ पानी आइसक्यो, पानी आइरह। के भएको जस्तो झन्नै अलि राम्रोसँग ढ्याम्मै ठोक्यो भए त यहाँबाट तल, यहाँबाट तलतिर खस्न भए त नालीमा खसिन्थ्यो, नालीमा झन् पल्टिस के के हुन्थ्यो हाम्रो झन्। धन्न प्रभुले केही बचाइदिनु भयो हेर्नु त। यसको त झन् काम नलाग्ने भएको कि अगाडि त बाङ ब्याङ बुङ, यसको नि झन् कस्तरी लाग्यो कि यस्तो ठोकेर गाडीको ढोका सोधा बाहिर आयो भने त। राति सुत्दा सुत्दा भगवान् लास्टै सुत्यो आज, सुत्या सुतै सुत्या सुतै धेरै सुत्दा सुत्दै त यस्तो भइदियो। एक्कासी के सुतिरहेको थियो अनि ड्याम्म गऱ्यो, अनि घसार गरेर त ड्याङ गर्दा हाल्यो, घाँस गएछ। अनि तर बाङ खसायो। उठेर यस्तो यस्तो हेर्दा त गाडी त यस्तो हालतमा। यस्तो यस्तो ब्याड न्युज सुन्न पर्छ हजुरलाई। यो मेरो लागि पनि ब्याड न्युज हो, तपाईँको लागि पनि ब्याड न्युज हुनसक्छ। हामी त मेरो त अझ उल्टो चिसोले गर्दाखेरि झन् मेरो घाँटी बसेको के, घाँटी बसेको रुगा पनि लाखा माल त पुरै। अनि त कस्तो भएको थियो कि खुट्टा त यस्तो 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 काम धन्न धन्न कसैलाई केही भएन। यिनी चाहिँ दुइटा सिकिस देखाउनु के अरे, अनि देखाइदिएको थिएँ नि मैले, एउटा सुत्नु भएको थियो, एउटा चाहिँ यहाँबाट ब्लड पुरै बगिरहेको थियो, मान्छे टाउकोमा कतै कतै चोट लागेको छ होला कि, अनि यो कति स्पिडमा आउँछ थाहै होला, यो कार कति स्पिडमा आउँछन्। यो चिल्लो झन् गाडीमा, यो चिल्लो बाटोमा झन् कति स्पिडमा आउँछन् झन्। पोखरा आउँदै मुगलिङ जाने बाटो कता अनि भनेर थाहा छैन कि मलाई। अनि गाडी चाहिँ यता यता फर्केको नि, यो कसरी यता फर्क्यो भने म यस्तो टोकमा हामी कति कता आउँदै थियौँ, हामी कति कता आउँदै थियौँ, हामी यताबाट यता आउँदै थियौँ कि यताबाट यता जाँदै थियौँ, यताबाट जाँदै थियौँ। अनि यो नि यता यता जाँदै थियो, किन यता यता फर्क्यो त? अनि यस्तो ठोकाइन र हाम्रो गाडी त्यस्तरी यताबाट एउटा गाडी आउने, यताबाट एउटा गाडी जाने, ठोकाइन र।
पर्दिँदा थाहा।
ओए गिरे बाबु यहाँ होइन, यहाँ एकछिन, यहाँ के काम छ के? हिरो हामी कति कति जाँदै थियौँ भन्दा, हामी कति कति जाँदै थियौँ
हामी कता जान थियौँ रे? हामी के अरे पोखरा पुग्यो, पोखरा काठमाडौँ जान्थ्यौँ के।
हिरो बाजे? हामी यतादेखि यता जाँदै थियौँ कि यतादेखि यता आउँदै थियौँ भने, अनि
यताबाट यता आइरहेको थियौँ,
पोखरा यता रहेछ, म त यता भनेको थिएँ।
यतिदेखि यति आउँदै थियौँ भने गाडी किन यता फर्क्यो भने के?
ठोकेर नाचेर त्यहाँ गएको के त्यो।
सुन्नुभयो नि कस्तो नाचेको थियो भनेपछि त तपाईँले कुरै भन्नुहोस् भने हेर्नु, यो गाडी चाहिँ यता यता आउँदै थियो, अनि यो गाडी चाहिँ यतादेखि यता आउँदै थियो होइन, अनि ठोकियो। यो गाडी चाहिँ ढ्याममा लाएर यो गाडी नाचेर यता नाचेर यता फस्यो, अनि अर्को गाडी चाहिँ सर्र आएर अनि यसो घुमेर यतातिर खस्यो कि गाडी चाहिँ। मान्छे कस्तो भयो होला हेर्नु न, मा यस्तो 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 भयो क्या, बिचमा ठोकिएन कि, यस्तो साइड साइडको बिचमा ड्याममा ठोक्यो अनि घुम्यो गाडी। रेस्क्यु म तपाईँलाई हाम्रो गाडीको लुक्स पनि देखाइदिन्छु कस्तो भइसक्यो है। यो हाम्रो गाडी चाहिँ,
डेन्जर के
यस्तो भइसक्यो हेर्नु त। यो चाहिँ हाम्रो गाडी हेर्नु न, पाटपुर्जा केही बचेको छैन,
नै भने छैन यार।
हेर्न सक्नुहुन्छ। म चाहिँ गाई छैन, यहाँ बसेको थिएँ यत्न, म चाहिँ ऊ त्यहाँ बसेको थिएँ, ऊ त्यहाँ
म यहाँ बसेको थिएँ नि, के गरेको थिएँ त, यस्तो बसेको थिएँ, म तँलाई उता देखाइदिन्छु क्या। यस्तो बसेको थिएँ, यस्तो निद्रा थिएँ, यस्तो गरेर यस्तो यहाँ ठोक्यो कि मेरो खुट्टा यहाँ अहिले सुन्ने आयो मात्र, अहिले लाग्यो निलो भए पागल ढोक्न।
तेरो खुट्टामा कहाँ होला देखा त? खै देखा न, खै कहाँ देखा? तेरो केही भएन खै। यसको त भित्रबाट हेर्दा किन्छ कसको त।
के गर्दैन मेरो चार्जर पावेन।
अनि पण्डितलाई के भयो कि नै?
मलाई त एकदम नर्मल।
यता आयो भन, यता आयो भन, यता आयो भन, ब्लकमा आयो भन मलाई।
यता साइको
हेलो गाइस,
यसलाई चाहिँ यतना खरोच भाला रहेछ,
तैँले भल गर्नु गरे तैँले देखा कपाल खोलेर।
त्यो ब्लकमा चाहिँ देखायो नि। मेरो नि यस्तो भयो हेर्नु न,
अँ सुन्ने गाडी
मेरो त्यहाँ सुन्ने छ त,
मेरो हेर मेरो कस्तो भयो ड्याम।
यो फलाम थियो यार, यहाँ ठोकियो कि मैले
मेरो त्यहाँ सुन्ने छ नि तिग्रामा।
मेरो चाहिँ गाईजेमा ठोक्यो कि यस्तोमा ऊ त्यहाँको, अनि यस्तो यस्तो हुन्छ नि, यो फलामको भाग हुन्छ नि, त्यहाँ ठोक्यो के।
त्यतिसँग बसेर आएको त फेरि गाडीमा एकछिन पकाउनु हुन्न क्या, बहुत लाग्छ यार।
अनि यो चाहिँ यस्तो छ, यस्तो किल्ला कस्तो काठमाडौँ हजुर।
हो क्या यस्तो गरेर टाउको मेरो कहाँ ठोक्यो यो नाक्यो, यो त ढोका ठोक्यो कि नाक्नु।
अनि यहाँ
पोखरा नै बुटो लडाएको भन, बुटो लडाएको भन न।
यस्तो नट फुक्यो भनेपछि हेर्नु न कस्तो भयो होला आफै।
ए
किन आत्ति तिम्रो भने जानलाई के केटा के नर्मल छ नि के
हस्पिटल जाने एक जानु भएन।
हस्पिटल को जानु कहाँ
खडक राजेश र उनीहरू को गयो फेरि गयो के?
गाडी
हो र? मान्छे 4-5 जना हाम्रो नि सिक्सटी भएको थियो, राम्रो चाहिँ हस्पिटल गएको है। अब हेर्नु साथीभाइहरू, आज के भयो भन्दाखेरि बस्दा बस्दै पनि झन्डै मरेन कि। अब मैले के शिक्षा लिएँ भनेपछि मान्छे बस्दा बस्दै पनि मर्ने रहेछ। त्यही भएर हिँड्नुहोस्, तर गाडी नचढ्नु, धेरै पैदल यात्रा गर्नुहोस्। टाढा टाढा जाँदाखेरि यो नाइट गाडी चाहिँ धेरै नचढ्नुहोस्। म त्यो शिक्षा दिन सक्छु हजुरलाई बुझ्दाखेरि। यस्तो हुँदैछ कि अब नाइट गाडी चढिदिन्छ होइन, अब नाइटमा चाहिँ अब ड्राइभर चलाउँछ, अब त्यस्तो एभिओमा त फेरि यस्तो हुन्छ नि, ड्राइभर चेन्ज हुँदैन नि त होइन, एउटै ड्राइभरले चलाइरहने होइन। अब उसलाई पनि त निद लाग्छ, उनी त मान्छे हो होइन, अनि हामीलाई निद लाग्छ र हामी अब त्यसलाई निद लाग्दैन नि। अनि 14-15 घन्टा कहाँ एक्लै चलाउन सक्छ त होइन, उसलाई पनि निद लागेको हुन्छ। अनि निद लागेर हल्का झिपी गयो भने त यताउति गयो भने त एक्सिडेन्ट भइहाल्यो नि त होइन। त्यही भएर चाहिँ खास गरी चाहिँ हजुरहरूले के गर्नु भन्दाखेरि नाइट गाडीमा चाहिँ धेरै फोर्स नगर्नु।
सही सल्लाहमा चाँडै नै दिउँसोमै गाडी चढ्ने गर्नुहोस् र यस्तो हाइसहरूमा नि अलि विचार बुढा चढ्नु होला। अनि त्यही हो भन्न चाहन्छु म। आज झन्नै मर्ते मर्ते बाँचे हम। आज चाहिँ दुईवटा गाडी चाहिँ मान्छे नाचेको चाहिँ देखिएको थियो है, आज गाडी नाचेको पनि देखियो। ल साथीभाइहरू, अहिले हामी चाहिँ अब त्यहाँ एक्सिडेन्ट यता सर पनि हुनुहुन्छ यहाँ हो कि सर काटेको बिस्तारै देखाएको ए पुरै यस्तो सट्ट चिरिरहेको यस्तरी है।
ए बस्छु यता। ए कहाँ धेरै नै पढिरहेको।
मेरो चाहिँ खुट्टामा भात अब देख्न भइसक्यो होइन। अनि उहाँ एक्सिडेन्ट भयो, अनि एक्सिडेन्ट भएपछि कति बेर 1-2 घन्टा त्यहीँ बस्नु पऱ्यो। अनि यताउति गर्दाखेरि पछिबाट चाहिँ अब आधा घन्टा ठाउँमा रोकेको थियौँ यहाँ, अनि पछिबाट फोन गरेर अनि बल्ल बल्ल एउटा बस मिलाएर बसमा चाहिँ हामी 14-15 जना चाहिँ आहा। मैले चाहिँ यो दोलाल घाट भन्ने ठाउँमा आहा, उता दाइले सोधेँ दोलाल घाट भन्नुभएको थियो। अनि फेरि यहाँबाट यस्तो खोला देखिँदैछ कि हेर्नु त, कस्तो ठुलो खोला, पानी आइरहेको हेर्नु त। हजुर खाना खाने सबले
खानु पऱ्यो पहिला। भ्लग हो ल हो
ल, हाम्रो खडक सर आउँछ खाना खाने भन्नुहुन्छ यताबाट।
ल खाना खाने अब होइन। हामी चाहिँ अहिले कहाँ छौँ रे?
दोलाल घाट भन्ने ठाउँमा रहेछ, दोलाल घाट।
कहाँ? दोलाल घाटमा छौँ हामी चाहिँ। अब हामी चाहिँ खाना खान लाग्यो। हामी चाहिँ आज के भयो अरे, एक्सिडेन्ट भयो।
एक्सिडेन्ट भयो।
हामी चाहिँ अब ठुलो कालबाट बच्यो है, भाग्य राम्रो रहेछ। अब चाहिँ हामी गाडी चेन्ज गरेर काठमाडौँतर्फ हामी प्रस्थान हुँदैछौँ। हामी चाहिँ अब खाना खानको लागि दोलाल घाट भन्ने ठाउँमा रोकेको छौँ र सबै जम्मा भएर खाना खाएर अब केही समयमा चाहिँ हामी फेरि काठमाडौँतर्फ हिँड्नेछौँ। अब यता दामोदर घिमिरे खुट्टा चाहिँ मेरो है एकदम सुतिरहेको थिएँ कि म सुतिराख्दाखेरि एक्सिडेन्ट हुँदाखेरि झम्मै कि यो खुट्टा बेसरी लाग्यो, सुतिरहेको लाग्यो एक्कासी, अनि गाडी ब्याक भयो।
खुट्टा कस्तो भयो? खुट्टा
ब्याक हुँदाखेरि केही पनि थाहा भएन कि एक्कासी म त ब्याक गयो भनेर झसङ्ग भएँ। अनि बाहिर निस्केको त खुट्टाले हिँड्नै भएन, एकदम दुखिरहेको छ मेरो चाहिँ घोडा चाहिँ।
ल ल हजुर
अब भोलि चाहिँ अब रनिङ गर्न सकिँदैन होला, हिँड्न पनि राम्रोसँग मिले छैन।
ल ल ल अब सबलाई खाना भन्नु है, सबलाई।
अरू चाहिँ सबै ठिकै छ। अब खाना खानुपर्छ है। ल सबले
हाम्रो पण्डित सर ल यहाँ छु, यहाँ छु, यहाँ छु, यस्तो यस्तो बोल्नु यता देखाउ है मलाई।
हाई गाइज, ल आउँछ नि,
आइसक्यो भित्रबाट खाना खानु।
ओहो हो या ठाउँ चाहिँ मस्त छ। अलि यस्तो आउन यतिर पनि
म नआउने
आउनुहोस् न, आउनु या
जब पनि एक्सिडेन्ट मात्रै हुन्छ फेरि।
हामी चाहिँ यहाँ उनी पनि खुट्टामा ला, मेरो पनि पुरै खुट्टामा लाएर कस्तो दुख्या के, पुरै शून्य पुरै थियो होइन। पानी आएको मस्त झऱ्यो, राम्रो छ। अब चाहिँ हामी खानातिर भोजनतिर लाग्छ हामी
ठिक छ। यो आउँदाखेरि चाहिँ है यो होटल पनि रिकमेन्ड गर्छु नि एकचोटि यहाँ आउनु है।
ल।
यो बस्ने ठाउँ पनि एकदम राम्रो छ, खोलाको नजिक होइन,
यो चाहिँ यो दोलाल घाटको यो होटल चाहिँ राम्रो रहेछ होइन, ठाउँ चाहिँ बस्दा टक्क ठाउँ छ। अनि नदीको नजिक, अनि यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ हेर्नु त, सर र मस्त।
नदीको नजिक आउनु होला। मस्त यहाँ बसेर है सानो कटेज जस्तो ठ्याक्क बसेर भ्यू हेर्दै चाहिँ हामीले यहाँ खाना मिल्छ।
ल
बाहिर चाहिँ खेतहरू राम्रो अनि खोलाहरू एकदमै राम्रो है, नदीहरू एकदम राम्रो भ्यू हेर्दै हामी यहाँ चाहिँ खाना पाइन्छ।
ल
त्यसैले सबै चाहिँ आउनु होला। यो चाहिँ
दोलाल घाट
दोलाल घाट,
त्यो अब उताबाट हेरौँला त्यो नाम चाहिँ, यो चाहिँ दोलाल घाटको।
नाम चाहिँ थाहा भएन। यहाँ चाहिँ एकचोटि काठमाडौँ ओहोरदोहर गर्नुहुन्छ भने चाहिँ एकचोटि पस्नु होला।
ल त्यही है।
अब चाहिँ हामी खाना खान जाऊँ ल।
अब चाहिँ खाना खाँदा ढिला भइसक्यो, अब गाडी चाहिँ छुट्छ।
आऊ
ओइ खाना खाना जाऊ।
ल, अब हामी चाहिँ खाना खान लाग्यो होइन।
हाम्रो खाना चाहिँ यता छ।
एकचोटि सर आइटम देखाइदिउँ त।
आइटम चाहिँ यस्तो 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 खतरा आइटमहरू छन्।
हामी कहाँ चाहिँ यो है, यो के के पाइन्छ अरे यहाँ चाहिँ, यो के भन्छ अरे,
यहाँ चाहिँ माछा साछा, चाउमिन साउमिन, माछाहरू, माछा
माछा पाइन्छ है, फ्राइड माछा चाहिँ एकदम राम्रो पाइन्छ यहाँ।
सब सब छ यहाँ। अनि यहाँ चाहिँ बफे सिस्टम रहेछ, बफे सिस्टम रहेछ। आफै झिक्दै खाँदै गर्ने त्यहाँ चाहिँ। ल साथीभाइहरू, मैले यहाँ चार्ज गरेको थिएँ, अनि यहाँबाट चार्ज झिकिसकेँ। अनि खाना पनि खाइयो मस्त, दिदीले मस्त खाना दिनुभयो होइन दिदी? ल ल ल, हामी फेरि आइरहन्छौँ। अनि यहाँ राम्रो राम्रो परिकारहरू पनि छ। अनि यो होटलको नाम चाहिँ सफल लाइन गयो लाइन होइन, यो होटलको नाम चाहिँ सफल होटल रहेछ है, होइन दिदी? ल अब चाहिँ जान लाग्यो चाहिँ। ठाउँ चाहिँ यो छ है, यस्तो छ, हेर्न सक्नुहुन्छ। ल साथीभाइहरू, अब हामी चाहिँ लागेको खानासाना खाएर गाडीमा चढेर हिँड्दैको काठमाडौँतिर है। अब कति बेला पुगिन्छ थाहा छैन, अब 3 बजे पुग्ने भनेको त अब 3 त्यस्तै भयो, 2 बजिसक्यो। अब चाहिँ राति राति नै पुग्छ मलाई सायद हामी काठमाडौँ। अब जसो तसो गरेर पनि पुग्नै पऱ्यो, बाहिर पानी आएर छिटो आइराखेको रातमा होइन त सर। त्यस्तै भयो। अब धन्न बाँच्यो र भिडियो हेर्न पाउनु भएको छ, नत्र भने थाहा हुन्थ्यो।
हेर्न पानी चुत्रुको भइसक्यो। ल साथीभाइहरू, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल है। बाई बाई गाइज, अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँ ल।